दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द जेनजी घटनाबारे जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग, के ओली लेखक पक्राउ पर्लान् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द जवाबदेहिता निगरानी समितिले गत भदौ 23 र 24 घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको छ। दर्शकवृन्द समिति संयोजक राजु प्रसाद चापागाईले मंगलबार प्रेस विज्ञप्ति जारी गरी उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदन यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउन सरकारको दायित्व हो। दर्शकवृन्द जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न चौतर्फी दबाब होला त सार्वजनिक, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द चुनाव हारेपछि केपी शर्मा ओली आँखाभरि आँसु पार्दै मिडियामा आए, भिडियो भयो भाइरल, आखिर के हो त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द 21 फागुन सम्पन्न चुनावको नतिजा आएसँगै सामाजिक सञ्जाल विभिन्न प्लेटफर्ममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचन हारेपछि रुँदै मिडियामा प्रस्तुत भएको दावीसहितको एउटा भिडियो व्यापक चर्चा र भाइरल भइरहेको छ। झापा 5मा राजसभाका वरिष्ठ नेता बालेन शाहसँग भारी मतान्तर पराजित भएको नतिजा शनिबार सार्वजनिक भएपछि ओली यसरी मिडियामा आएको दावी उक्त भिडियोमा गरिएको छ। तर दर्शकवृन्द टेकापन फ्याक्ट चेक डेस्कले गरेको तथ्य जाँचबाट उक्त दावी पूर्ण रूपमा भ्रामक रहेको पाइएको छ। भाइरल भइरहेको उक्त भिडियो अहिलेको नभई 9 वर्ष पुरानो रहेको पुष्टि भएको छ। दर्शकवृन्द आइतबार 8 मार्च 2026 बेलुका 8:45 मिनटमा अर्थ चौतारी नामक भेरिफाइड फेसबुक पेजले एक भिडियो पोस्ट गरेको थियो। भिडियोमा क्याप्सन लेखिएको छ, चुनाव हारेपछि आँखाभरि आँसु पार्दै केपी ओली पहिलोपटक मिडियामा यस्तो भने नयाँ सरकारबारे। 5 मिनट 44 सेकेन्ड उक्त भिडियोको सुरुवातमै अन्तर्वार्ताकर्ताले स्वास्थ्य कस्तो छ तपाईँको भन्दै प्रश्न गरेका छन् र ओलीले 1-2 दिनबाट चिसो लागेको भन्ने जवाब दिएका छन्। गर्मीमा पनि चिसो लाग्यो तपाईँले भने प्रश्न, मौसम त्यस्तै थियो भन्ने जवाब ओलीले फर्काएका छन्। आखिर यो भिडियो 9 वर्ष पुरानो भएको खुल्न आएको छ भने सामाजिक सञ्जालमा चुनाव हारेपछि ओली धुरु धुरु रोए भन्दै भाइरल भइरहेको छ। आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द फागुन 21मा भएको प्रतिनिधिसभा निर्वाचन मत परिणाम प्रत्यक्षतर्फ आइसकेको छ। समानुपातिकतर्फ पनि मतगणना जारी छ। यो निर्वाचन गत निर्वाचन मात्र बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटै बहुमत ल्याउने सम्भावना छ। प्रत्यक्ष 165 सिटमध्ये 125 सिट जितेको छ भने समानुपातिकतर्फ 48% मत पाएको छ। उसले समानुपातिकमा 59 सिट जित्ने दुईटै बहुमत पुग्छ। सामान्य बहुमत त निश्चित नै भइसकेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन सामान्य बहुमतका लागि 138 सिट भए पुग्छ। दर्शकवृन्द समानुपातिक सांसद निर्वाचित भएको घोषणापछि नयाँ सरकार बनाउने प्रक्रिया सुरु हुनेछ। निर्वाचन आयोगले चैत 5 गतेभित्रै सबै प्रक्रिया पुरा हुने जनाएको छ। राजसभाले संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार बनाउँछ, जसमा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। राजसभाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाह बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेकाले उनै नै प्रधानमन्त्री बन्नेछन् र बालेन नयाँ संविधान जारी पछिको सर्वशक्तिमान सरकारका प्रधानमन्त्री हुनेछन्। संसदमा उनको सरकारले चुनौती दिनेको आवाज निकै मधुरो हुनेछ। दर्शकवृन्द सिंहदरबार स्थित नयाँ संसद भवन संसद बैठक बस्दै गर्दा राजसभा प्रचण्ड बहुमत विपक्षी सांसदहरू कतै हराउँछन्। 250 सिटमा राजसभाले 184 सिट एक्लैले जित्दा अन्य दलको उपस्थिति न्यून हुनेछ। अन्य सबै दलहरू मिलेर जम्मा 90 सिट मात्र हुनेछन्। 90 सिटमा पनि फरक फरक पार्टीबाट आउनेछन्। प्रत्यक्ष नेपाली काङ्ग्रेस 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टी 3 र राप्रपाले 1 सिट जितेको छ। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार दिएको महावीर पुन पनि विजयी भएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ट्रम्पले इरानमा युद्ध निकै चाँडै सकिने भनेपछि तेलको मूल्यमा गिरावटबाट। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध निकै चाँडै समाप्त हुने बताएका छन्, तर उनले अमेरिकाले प्राप्त जित हासिल नगरेर अन्तिम विजयको लक्ष्य राखेको समेत बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोन वार्ता गरेकै दिन ट्रम्पको इरान युद्ध अन्त्य सम्बन्धी भनाइ आएको छ। ट्रम्प पुटिन वार्तासम्म 8 अमेरिकी सेना मारिएको जानकारी सार्वजनिक भएको थियो भने अहिलेसम्म 8 जना अमेरिकी सैनिक ज्यान गएको बताइएको छ। सीबीएस न्युजको अन्तर्वार्तामा ट्रम्पले अमेरिका तालिकाभन्दा निकै अगाडि रहेको बताएको छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति उक्त टिप्पणीपछि मङ्गलबार एसियाको प्रारम्भिक कारोबारमा तेलको मूल्य घटेको छ। सोमबार एक बिन्दुमा ती कारोबार प्रति ब्यारल 115 अमेरिकी डलरसम्म पुगेको थियो। ब्रेन्ट करिब 8.5% घटेर प्रति ब्यारल 92.50 अमेरिकी डलरमा पुगेको छ। अमेरिकामा कारोबार हुने तेल समेत करिब 9% घटेर प्रति ब्यारल 88.60 अमेरिकी डलरमा पुगेको छ। तर यस द्वन्द्वको सुरु हुन अघि रहेको तुलनामा मूल्य अझै पनि करिब 30% बढ्ता छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार युद्ध निकै चाँडै समाप्त हुने बताएपछि यस्तो गिरावट देखा परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सानो भेरी रुकुमबाट आयो निकै दुःखदको खबर। रुकुम पश्चिमको बाबीकोट गाउँपालिका 3 भागले नजिकै सानो भेरी नदीमा आज दुई किशोरीको शव फेला परेको छ। उनीहरूसँगै गएकी एक किशोरी भने बेपत्ता भएकी छिन्। बेपत्ता किशोरी खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाफीकोट गाउँपालिका 3 गरला गोठकी 14 वर्षीय रुम्ना ओली र सोही स्थानीय 12 वर्षीय कल्पना ओलीको शव भागले नजिकै सानोभेरी नदी किनारा फेला परेको जिल्ला प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार 12 वर्षीय सपना ओली खोजी भइरहेको छ। रुमिना र कल्पना 500 मिटर दूरीको अन्तरमा शव फेला परेको। उनीहरू हिजो छिमेकीको विवाहमा गएका थिए। घर फर्किने क्रममा नदीले बगाएको हुन सक्ने प्रहरीको अनुमान गरेका छ। घटनास्थलमा प्रहरी निरीक्षक पुन सहितको प्रहरी टोली अस्थायी प्रहरी पोस्ट छिनखेतबाट प्रहरी टोली पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक पुनले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुर्खेतबाट पनि आयो निकै दुःखदको खबर। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको। पक्राउ परेका चारैजना 18 वर्ष मुनिका नाबालक हुन्। पूर्व सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोला स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। लगत्तै उनलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनी कक्षा 11मा अध्ययनरत थिइन्। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रवक्ता एवं डिएसपी मनोजङ बुढाथोकीले जानकारी दिएका छन्। दर्शकवृन्द, डिएसपी बुढाथोकी अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरी पक्राउ गरेको थियो। दर्शकवृन्द, थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। हरेक दिन झैँ इनिसा फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्केकी थिइन्। उनी वीरेन्द्रनगर 6मा रहेको उषा बालबाटिका स्कुलमा कक्षा 11मा पढ्थिन्। अघिल्लो दिनसम्म बिहान 8 बजेभित्र घर फर्किने छोरी 9 बजेसम्म नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ भएको थियो। दर्शकवृन्द, यता केही समयपछि तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन्, छिटो आइहाल्नु पर्यो भनेर एउटा नम्बरबाट फोन आयो। इन्सानकी आमा भन्छन्, जनजागरण सामुदायिक वनसँग जोडिएको शहीद पार्कमा उनी पुग्दा इन्सा बेहोस अवस्थामा थिइन्। शरीर रक्तामै थियो। छोरीको अवस्था देखेर आमा त्यहीँ बेहोस भइन्। घटनास्थल पुगेका अन्य व्यक्तिहरूले इनिसालाई प्रदेश अस्पताल कालागाउँ पुर्याए, तर अस्पताल पुर्याउँदा चिकित्सकले इनिसालाई मृत घोषणा गरेका थिए। मृतकको परिवारले सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणी जाहेरी दिएको छ। घटनास्थल अवस्था हेर्दा सामूहिक बलात्कारपछि हत्या नै गरेको पारिवारिक दावी।